प्रदेश विशेषमा आज हामीसँग हुनेछ बागमती प्रदेशकै मुख्यमन्त्री शाक्यद्वारा पदबाट राजीनामा, नयाँ मुख्यमन्त्रीमा समाजवादीका पाण्डेको दाबी। प्रदेश एकका मुख्यमन्त्रीलाई शिलान्यासको हतारो, विस्तृत योजना बिनै धनकुटा अस्पतालको स्तरोन्नतिको घोषणा। सीमावर्ती क्षेत्रमा अवैध लागु औषध कारोबारमा युवाहरूको संख्या बढ्दै, जोगबनी नाका बन्यो कारोबारको केन्द्र। र 5 दशक अघि भेटिएका बुद्धकालीन अवशेषको भएन प्रमाणीकरण, पुरातात्विक महत्त्वका वस्तु खोलाले बगाउँदै। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
बागमतीकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले जिम्मेवारी सम्हालेको 71 दिनमा पदबाट राजीनामा दिएकी छन्। प्रदेशसभाको आजको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेकी थिइन्। तत्पश्चात उनले प्रदेश प्रमुख यादव चन्द्र शर्मालाई राजीनामा पत्र बुझाएकी थिइन्। सदन सुरु हुनु अघि बसेको एमाले संसदीय दलको बैठकले उनलाई राजीनामा दिन सुझाएको थियो।
हामीले साह्रै द्वन्द्व नगरौँ, दोस्रोमा जान सकिन्थ्यो, केही गाह्रो कुरा होइन, तर यसरी नजाउँ र एउटा चाहिँ संस्कारयुक्त राजनीति सिकौँ, हामीले एकअर्कामा सिकौँ, संस्कारयुक्त हामीले चाहिँ आफ्नो चाहिँ व्यवहारहरू गरौँ भनेर चाहिँ मलाई त्यस्तो लाग्यो। र हामीले छलफल पनि गऱ्यौँ, मन्त्रीहरू बसेर छलफल गऱ्यौँ, दलको नेताहरू बसेर छलफल गऱ्यौँ, सबै चाहिँ प्रदेश सभा बसेर छलफल गरेर यो खालको निष्कर्ष निकालेर आज हामी यो ठाउँमा पुगेका हौँ।
आजको प्रदेशसभा बैठकमा विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल तथा मत विभाजनको कार्यसूची थियो। मत विभाजनका लागि प्रदेशसभा सचिवालयले तयारी समेत गरिसकेको थियो। सत्तारूढ एमाले विभाजन भएपछि संवैधानिक व्यवस्था अनुसार मुख्यमन्त्री शाक्यले विश्वासको मत सम्बन्धी प्रस्ताव सदनमा दर्ता गरेकी थिइन्। बहुमत प्राप्त संसदीय दलको नेताका हैसियतमा मुख्यमन्त्री नियुक्त भएकी शाक्यले एमाले टुक्रिएपछि बहुमत गुमाएकी थिइन्। यसैबीच नयाँ मुख्यमन्त्रीका लागि एकीकृत समाजवादी संसदीय दलका राजेन्द्र पाण्डेले दाबी पेश गरेका छन्। माओवादी केन्द्र, कंग्रेस, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका गरी 59 जना सांसदको हस्ताक्षरसहित पाण्डेले प्रदेश प्रमुख समक्ष दाबी पेश गरेका हुन्। प्रदेश प्रमुख शर्माले भोलि अपराह्न 3 बजेसम्मको समयसीमा तोकेर मुख्यमन्त्रीमा दाबी पेश गर्न आह्वान गरेका छन्। प्रदेशसभामा एमालेका 43, माओवादी केन्द्रका 23, कंग्रेसका 22, एकीकृत समाजवादीका 13 र जनता समाजवादी पार्टीका 1 जना सांसद रहेका छन्। त्यसबाहेक विवेकशील साझाका 3, नेमकिपा र राप्रपाका 2 जना रहेका छन्। बागमतीमा एकीकृत समाजवादी र काङ्ग्रेसले आधा आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति पनि गरेका छन्। जग्गा, पूर्वाधार, उपकरण र जनशक्तिको टुङ्गो नलाग्दै प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले 15 शैय्या क्षमताको धनकुटा अस्पताल स्तरोन्नतिको घोषणा गरेका छन्। त्यति मात्र होइन, प्रदेश सरकारको निर्णय र विस्तृत परियोजना प्रतिवेदनलाई समेत नबनाई उनले औपचारिक कार्यक्रम नै आयोजना गरेर 100 शैय्याको क्षमताको अस्पताल उद्घाटन गरेका हुन्।
दशैं बिदा नसकिँदै धनकुटा पुगेका प्रदेश एकका मुख्यमन्त्री भीम आचार्यले 108 वर्ष पुरानो तत्कालीन त्रिचन्द्र अहिलेको धनकुटा जिल्ला अस्पताल 100 शैय्यामा स्तरोन्नति भएको घोषणा गरे। सम्बोधन र शिलान्यासको हतारोमा रहेका मुख्यमन्त्री आचार्यले कार्तिक 1 गते धनकुटा अस्पताललाई 100 शैय्या क्षमतामा स्तरोन्नति गर्ने भन्दै उद्घाटनको दियो बाले र ताम्रपत्र अनावरण गरे। जबकि 100 शैय्या क्षमताको अस्पताल सञ्चालन अनुमतिका लागि प्रदेश सरकारको आधिकारिक निर्णय भएको छैन। 100 शैय्याको अस्पतालका लागि चाहिने जग्गा, भौतिक पूर्वाधार र विस्तृत परियोजना प्रतिवेदन समेत बनेको छैन। उपकरण सामग्री, विशेषज्ञ चिकित्सक, अन्य स्वास्थ्य प्राविधिक जनशक्ति र प्रशासनिक संरचना के कस्तो हुने भन्ने छलफल नहुँदै मुख्यमन्त्री आचार्यले अस्पताल उद्घाटन गरेका छन्।
यो प्रारम्भिक हाम्रो कदम हो। यसलाई हामीले एउटा शिक्षण अस्पतालसम्म लाने, अब 300 बेड या अब के कस्तो हुन्छ सम्म लाने योजना हाम्रो दिमागमा छ।
100 शय्या क्षमताको अस्पताल सञ्चालनका लागि बाल, स्त्री, हाड जोर्नी, नाक कान घाँटी, पेट, छाती र रक्त सञ्चार लगायत कम्तीमा 8वटा विभाग र हरेकमा विशेषज्ञ सहित 5 जना डाक्टर र नर्सिङ स्टाफ आवश्यक पर्छ। यी विभाग सञ्चालन गर्न सोही अनुसारको भौतिक पूर्वाधार र उपकरण चाहिन्छ। पूर्वाधार संरचना बनाउन कम्तीमा 100 रोपनी जग्गा आवश्यक पर्छ।
100 बेड नै र जुन जुन चाहिँ एउटा गाइडलाइनले माग्छ अथवा जुन जुन क्राइटेरियामा छ त्यो सबै फुलफिल गरेर चलाउने हो भने चाहिँ यो इन्फ्रास्ट्रक्चरले 100 बेड चलाउन सकिँदैन।
अहिले धनकुटा अस्पतालको स्वामित्वमा जम्मा 16 रोपनी जग्गा छ। 8वटा जिल्लाका झन्डै 30 लाख नागरिकको उपचारको दायित्व रहेको यो अस्पताल 3 वर्षदेखि निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट र करारका चिकित्सकको भरमा छ। प्रदेश 1 को सामाजिक विकास मन्त्रालयले दरबन्दीका चिकित्सक र नर्सिङ स्टाफ समेत पठाएको छैन। बिरामी विराटनगर, धरान र काठमाडौँमै पठाउनु पर्ने बाध्यता छ। अस्पतालको यो अवस्था सुधार्ने भन्दा सस्तो लोकप्रियता र प्रचारबाजीका लागि अस्पतालको उद्घाटन मात्रै गरिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रदेश 1 का भारतीय सीमावर्ती क्षेत्रमा लागु औषधको कारोबारमा संलग्न युवा युवतीको संख्या बढ्दै गएको छ। लागु औषध सेवन गर्ने र सीमा क्षेत्रमा त्यसको कारोबार गर्नेको संख्या बढिरहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। उनीहरूले झापाको काकडभित्ता, सुनसरीको भण्टाबारी र मोरङको जोगबनी नाका तथा आसपासका क्षेत्रलाई कारोबारको मुख्य केन्द्र बनाएका छन्।
चालु आर्थिक वर्षको 3 महिनामै प्रदेश 1मा 124वटा लागु औषध कारोबार सम्बन्धी मुद्दा दर्ता भए। यसमा 91 जना पक्राउ परे। पक्राउ पर्ने अधिकांश युवा उमेर समूहका छन् भने सबैजसो कारोबार सीमावर्ती क्षेत्रमै भएका छन्। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार गएको वर्ष लागु औषध कारोबारका 680 मुद्दा दर्ता भए, जसमा 1045 जना पक्राउ परेका छन्। गएको वर्षको तुलनामा कारोबार र पक्राउ पर्नेको संख्या क्रमशः 150 र 249ले बढी हो।
लागु औषधमा विशेष गरेर यो 18 वर्षदेखि 23 वर्ष 30 वर्षसम्मका चाहिँ युवा युवतीहरू चाहिँ बढी मात्रामा चाहिँ ओसार पसार गर्ने देखेका छौँ।
खुला सीमा र दुवैतर्फ जोडिएको बस्ती भएका कारण कारोबार बढेको प्रहरीको भनाइ छ। भारतसँगको सहज व्यापारिक सम्बन्ध लगायतका कारणले पनि सीमा क्षेत्रमा लागु औषधको कारोबार बढेको हो। इलाम, झापा, मोरङ र सुनसरीका सीमा नाकालाई कारोबारीले बढी प्रयोग गरिरहेका छन्। डाइजेपाम, फेनार्गन, नाइट्रोजन, फेन्सिडल, डाइजेक्स, गाँजा, चरेस, आइस, अफिम जस्ता लागु औषधको बढी कारोबार हुने गरेको छ।
मलाई यो सामान पठाइदिनु न, म तिमीलाई पैसा दिन्छु, 2000 रुपियाँ दिन्छु, 1-2 हजार रुपियाँ दिन्छु, मलाई प्लिज विराटनगरसम्म पठाइदिउ न भन्नुभयो त्यो दाइले होइन। अनि ए हुन्छ भनेर भने मैले, अनि हुन्छ पठाइदिन्छु नि त भने पैसा दिने भनेपछि म पनि लोभिएँ।
पारिवारिक तनाव, बेरोजगारी, प्रेममा असफलता, लहलहै तनाव व्यवस्थापन गर्न नसक्दा युवा उमेर समूहका व्यक्ति यस्ता कुलतमा फस्ने गरेको मनोविदको भनाइ छ।
उसले बढी कमायो, मैले पनि त्यति कमाउँ भनेर गलत एक्टिभिटी गर्छन् होइन, देखासेखीले पनि गर्छन्।
नेपालमा नियन्त्रित लागु औषध भनिने औषधि सीमावर्ती भारतीय बजारका औषधि पसलमा खुलेआम बिक्री हुन्छन्। यसैले लागु औषधको प्रयोगले हुने हानिका बारेमा तल्लो समुदायदेखि नै सचेतना आवश्यक छ भने सीमा क्षेत्रमा हुने लागु औषध कारोबारलाई नियन्त्रण गर्न दुवै देशले रणनीतिक योजना बनाएर अगाडि बढ्नुको विकल्प छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। भगवान गौतम बुद्धको समयका र त्यसअघिका मानव बस्तीका अवशेष लुम्बिनी क्षेत्रका स्थानीयले 5 दशक अघि नै भेट्टाएका थिए, तर त्यसको प्रमाणीकरणका लागि कुनै निकायले रुचि देखाएनन्। हरेक साल वर्षायाममा हुने कटानले त्यस्ता अवशेष खोलामा विलीन भइरहेका छन्।
लुम्बिनी सांस्कृतिक नगरपालिकाको दानव नदीले धार परिवर्तन गरेर जमिन कटान गरेपछि पुराना अवशेष भेटिएका हुन्। यहाँ पुराना बनावटका मानव बस्ती, इनार, मानव कङ्काल, हडप्पा सभ्यताकालका भाँडाकुँडा स्थानीयले फेला पारेका छन्।
सरसामानहरू त्यहाँ धेरै भेटिन्थ्यो पहिला, अब आज भोलि त त्यति भेटिन्न, नत्र धेरै सरसामानहरू, सिलौटाहरू, पुराना त्यो माटोका भाँडाहरू धेरै यहाँ भेटिन्थ्यो।
त्यसमा सुन चाँदी भरेको चाहिँ यिनीहरूले हेरे पनि र उहाँहरूले हेर्दा चाहिँ हामी चाहिँ यसलाई यसरी अब निकालौँ भनेर सोच्दा सोच्दै एक्कासी त्यो आफै चाहिँ नदीमा हो।
पुरातत्वविदका अनुसार यहाँ रहेको माटोको संरचना 1100 बिसी ताकाको हो। केही भेटिएका भाँडाकुँडा हडप्पा सभ्यता बखतका भएको जानकार बताउँछन्, जुन गौतम बुद्धको समयभन्दा पहिलेको हो। लुम्बिनी विकास कोषले यस क्षेत्रको संरक्षण र अनुसन्धानका लागि शीघ्र पहल गर्ने जनाएको छ।
हामी लुम्बिनी बौद्ध विश्वविद्यालयबाट र पुरातत्व विभागबाट संयोजन गरेर यो ठाउँको फेरि पुनर्अध्ययन गराउन छिटै पहल थाल्नेछौँ र यो सूचनाहरू प्रकाशमा पनि आओस् भनेर 1964मा गरिएको पहिलो पुरातात्विक अध्ययनको रिपोर्ट पनि हामीले पुनः प्रकाशन गरेर अगाडि बढाएका छौँ।
पुराना अवशेष बाहिर मुलुकमा अध्ययन र अनुसन्धानका लागि महत्त्वपूर्ण माध्यम मानिन्छ। तर यहाँ भेटिएका अवशेष खोलाले बगाइरहँदा पनि न कसैले संरक्षण गरेको छ न त अन्वेषण नै भयो। प्राचीन सभ्यताको थप पुष्टिका लागि वैज्ञानिक अध्ययन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, लुम्बिनी, रूपन्देही।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.